प्राङ्गणमा। र दोस्रो, भर्खरै मात्र भयानक दुर्घटनामा ज्यान गुमाउने यस क्षेत्रमा हाम्रा दिदीबहिनीहरूले ज्यान गुमाएका थिए। केही एउटा म्युजिकल प्रोग्राम राखेका थिए। कैयौँ भाइहरूले त्यो प्रोग्राम राखेका थिए, त्यसमा हाम्रा दिदीबहिनीहरूको ज्यान गएका थिए। उहाँहरूको निम्ति सँगसँगै वरुण भुजेल, निता खवास अनि प्रमिला शर्मा, विक्की लामा अनि हाम्रा विभिन्न हाम्रा भाइ बहिनीहरूले 2007 देखिको 17सम्म आफ्नो ज्यान गुमाउनु भएका थिए। सबै सबैको निम्ति 1 मिनटको निम्ति तपाईँले उठेर, 2017को अगाडि मैले कालिम्पोङमा विभिन्न प्रकारको विषयहरूलाई लिएर आउँदाखेरि, पदयात्रा गर्दाखेरि कालिम्पोङको माहौल अर्कै थिए, मिठो थिए, स्वादिलो थिए, एकदमै एकअर्कामा मानिसहरूमा खुसियाली छाएका थिए। तर आज म कालिम्पोङको उकालोपट्टि चढ्दाखेरि मानिसहरू एक प्रकारले मनमा असन्तोष जस्तो भएर बसेको अनुभव लाग्यो मलाई। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई 1 मिनटको मौन धारण गर्नुहोस् है भनेको, किनभने व्यर्थैमा ज्यान गुमाए, व्यर्थैमा। कसैको इन्ट्रेस्ट थियो त्यो प्रोग्राममा, तर कसैको ज्यान गयो। कति दुखी रहेको होला उसको परिवारलाई, कति झस्को परिरहेको होला उसको परिवारलाई, तर आउँदैनन् फर्केर कहिले पनि अब। तर यो चिजमा म बादमा आउँला। तर म सबै सबै आज कालिम्पोङवासीलाई, जसले मलाई 3 वर्षको अन्तरालभित्रमा माया गर्नुभयो, पूजापाठ गरेर मन्दिरमा होस्, गुम्बामा होस्, चर्चमा होस्, मस्जिदमा होस्, कुनै पनि आज धर्मस्थलमा होस्, हजुरहरूले मलाई माया गरेर, प्रार्थना पूजा गरेर, आफ्नो आफ्नो धर्मको पन्थीहरूलाई अगाडि राखेर हजुरहरूले हाम्रो अध्यक्ष घर फर्की आउनुपर्छ है भन्ने भगवान्लाई प्रार्थना चढाए। आज 3 वर्षको अन्तरालमा आज 1045 दिन म आज विस्थापित जीवन जिएँ। यो 1045 दिन विस्थापित जीवन जिउँदाखेरि मेरा आमा बाबाले 1045 दिनै उहाँले प्रार्थना गरिरहेका थिए, पूजापाठ गरिरहेका। आज केहीको लागि मलाई पठाएको छ ईश्वरले, केहीको लागि मलाई बचाएको छ ईश्वरले, केहीको लागि आज मैले जनताको हित र आकाङ्क्षाको लागि केही गर्न पर्छ भन्ने उद्देश्य लिएर आज म यहाँ आएका छु। मलाई कसैको ठुल्ठुला कुरा गर्नु मलाई यहाँ आएको होइन। म 3 वर्षको अन्तरालमा मैले भोगेका कुरा पनि म तपाईँलाई भन्दिनँ, भन्न चाहदिनँ म। किन भन्नु? यो दुःख त मनभरि छ। हनुमान भए त छाती चिरेर देखाइदिन्थ्यो होला, तर म मनुष्य हुँ, चिरेर देखाउनु नै सक्दिनँ। अनि तपाईँले मैले भनेको कुरा तपाईँले सुन्नुहुन्छ, फेरि उयो पर गएपछि बिर्सिनुहुन्छ। त्यसले गर्दाखेरि म मेरो 3 वर्षको विस्थापित जीवनको विषय म भन्न चाहदिनँ, तर मलाई धोका भयो, मलाई धोका भयो। 12 वर्षको समय आज मेरो पोलिटिकल क्यारियर आज तहस नहस भयो।
यो 12 वर्षको पोलिटिकल क्यारियरमा मेरो इच्छा र आकाङ्क्षा, मेरो विचार र भावना सडकदेखिको लिएर संसदसम्म मैले काम गरेर केही देखाउने उद्देश्य र उमङ्ग लिएर विश्वासको आधारमा मैले भारतीय जनता पार्टीलाई सहयोग गरेका थिएँ। यहाँ धेरै कालिम्पोङमा आरएसएसका प्रतिनिधिहरू होला, बीजेपीका प्रतिनिधिहरू होला, यो कुरा सुनाइदिनु तिमीले, तिम्रो हेडमास्टरलाई सुनाइदिनु, तिम्रो गुरुआमालाई सुनाइदिनु, तिम्रो टिचरलाई सुनाइदिनु, जसले तिमीलाई खटाएको छ, जसले तिमीलाई अराएको छ, उसलाई सुनाइदिनु, तिमीले उसलाई बताइदिनु, गोर्खा जातिलाई धोका भएको छ, गोर्खा जातिलाई अन्याय अत्याचार भएको छ, पहाड रुएका छ, तराई डुवर्स रुएका छ। यो रुनुको मेन कारण को हो? भारतीय जनता पार्टी हो। आँखा चिम्दा साथदेखिको आज हामीले भारतीय जनता पार्टीलाई आज सहयोग पुर्याउँदै आयौँ हामी। अनि उहाँले त्यही आधारमा आज सङ्कल्प पत्रभित्र, मेनिफेस्टोभित्र उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसनलाई हालेर, 11 जात गोष्ठीलाई हालेर हामी पहाडको समस्याका समाधान गर्छौँ भनेर आज मोदीज्यूले भन्नुभएको थियो। होम्सको ग्राउन्डमा अमित शाहज्यूले भन्नुभएको थियो, विमल गुरुङले जबरजस्ती भन्न लगाएको होइन, विमल गुरुङले जबरजस्ती आज भन्न लगाएको होइन, नरेन्द्र मोदीजीले घोषणा गरेका चिज हुन्, अमित शाहले बताएका कुरा हो। मैले अमित शाहज्यूलाई भनिदिनुहोस् न, मेरो रिक्वेस्ट छ भनेर कहिले पनि भनिनँ। प्राइम मिनिस्टरलाई मैले 11 जात गोष्ठीको लिस्ट पढेर सुनाउन मैले कहिले पनि भनिनँ। ऊ आफैले वीरपाडाको प्राङ्गणमा घोषणा गरेका कुराहरू हुन्। खोप्रेलको प्राङ्गणमा गोर्खाको सपना मेरो सपना, यो सपनालाई म पुरा गर्छु, मेरो सरकारले पुरा गर्छ भनेको आज 7 वर्ष बितेर गयो। मोदी जी, आपका सपना कब पूरा होगा? आपने किए हुए वादा अभी 7 वर्ष गुजर गया है, तो 7 वर्ष गुजरने के बाद भी पहाड़ में छोटा सा छोटा चीज भी आपने नहीं दिया है, तो आप यहाँ कैसे राजनीति कर पाएंगे? कैसे राजनीति कर पाएंगे? मैले आज आरएसएसका क्याडरलाई सोध्दैछु, कालिम्पोङमा दुई चारजना छ, बीजेपीको दुई चारजना लिडरहरू छ, होसियार बस्नु, होसियार बस्नु मैले भनेको छु। मेरो भविष्य खतम पार्ने, यो जातिको भविष्य खतम पार्ने बीजेपी र आरएसएस हो बाबुआमा हो, बीजेपी र आरएसएस को हो। म जहिले पनि भन्ने गर्छु, राँडीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु भन्ने उखान छ। हामीलाई आज तिमीले किन विश्वास दिलायो मोदीज्यू, तिमीले किन विश्वास दिलायो अमित शाहज्यू, तिमीले किन विश्वास दिलायो? हामी केही गर्छु भनेर, आज गर्छु भनेर वचनबद्ध भएर किन अगाडि बोल्न आयो? किन घोषणा गर्यौ? किन बतायो जग्गा जग्गामा गएर? किन आह्वान गर्यौ, अपिल गर्यौ? ती तीन ताल आज एमपी इलेक्सन हुँदाखेरि तिमीले कस्तो कस्तो कुराहरू आज पठन गरेको आज आँखाको अगाडि छन्, कसैलाई लुकाएर लुक्न सक्दैन बाबुआमा हो। मैले ढाँटेको होइन, अमित शाहले ढाँट्दैछ, मोदीले ढाँट्दैछ। आरएसएसको भाइहरूलाई मेरो प्रश्न छ। विमल गुरुङ अब पहाड आयो, म सहनु सक्दिनँ। 12 वर्ष मलाई आज आश्वासन दिएका कुराहरू मेरो जातिलाई मैले दिल्लीसम्म धरना गर्न लगेको, दिल्लीसम्म आज मेरो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनी आफ्नै खर्चमा खाइ नखाइ आज नरेन्द्र मोदीज्यूले के गर्छ भनेर आज अनसन बस्नु गए, पदयात्रा गर्नु गए, उहाँले दिएको वचनको आधारमा। तर मोदीज्यू, त्यो आज वचन किन तिमीले दियौ? किन यस्तो प्रकारले हामीलाई वचन दिएपछि तिमीले धोका दिन आज आयो तिमी? र भन्छु, आज विमल गुरुङ पहाडदेखि त अब जनताले भुलिसकेका छन्। विमल गुरुङलाई त अब पहाडमा जनताले भुलिसकेका छन्। यहाँ भएको जनता चाहिँ मैले दिल्लीबाट लिएर आएको जनता हो, मैले अन्त प्रान्तबाट लिएर आएको जनता हो। यो जनता जातिको माया, जातिको ममता, जातिको स्वाभिमानको कुरा हुँदाखेरि आज उहाँहरू लागि परेको विमल गुरुङ त केही पनि होइन, एउटा व्यक्ति हो। विमल गुरुङ केही पनि होइन, तर मसँग जाति जोडेको कारणले गर्दाखेरि यी व्यक्तिहरूले, मेरो बाबुआमा छोराछोरीहरूले आज मलाई माया गर्ने प्रयास गर्छन्। उहाँले नजिक बसेर 3 वर्ष रुए। भिडियो कलमा जति मैले भिडियो कल गरेँ, मेरो दिदीबहिनीहरू रोएको देखेका छु मैले, मेरो भाइ बहिनी रोएका देखेको छु। आज म प्रश्न गर्न चाहन्छु मोदीज्यूलाई, अमित शाहज्यूलाई म प्रश्न गर्न चाहन्छु, मोदी जी, आपने किए वादा अभी तक पूरा नहीं हुआ है, लेकिन कश्मीर को तोड़कर लद्दाख बन सकते हैं, तीन तलाक पास कर सकते हैं, एनआरसी पास कर सकते हैं, लेकिन गोरखा का समस्या का समाधान क्यों नहीं पास कर सकते? इसको जवाब देना पड़ेगा। देश का विभिन्न प्रांत में हमारा गोरखा फौज देश का विभिन्न प्रांत में रह के देश को बचाने के लिए एक एक पल, एक एक क्षण वो काम करते आए हुए हैं। मोदी जी, उसको भी सोचना पड़ेगा, उसके लिए भी सोचना पड़ेगा। ये वादा पूरा नहीं होगा तो आने वाला दिन में आपका भी जो है सीपीएम का अवस्था है ना, जब मैंने सिप्सू का प्रांगण में बोला था, अभी सीपीएम का हालत क्या है, वैसे ही हो जाएगा। त्यसले गर्दा म देशको सिमानामा मेरो गोर्खा फौजले दिएको जुन प्रकारको आहुति छन्, दिन रात आज बुलेट खाएर बक्सामा भरिभरि बक्सामा आएर बागटुकुरामा आएपछि त्यो लासले कसको निम्ति चाहिँ आज गोली खाएको हो? कसको निम्ति गोली खाएको हो? त्यो गोली खानुको अर्थ के हो? देशलाई बचाउनुको निम्ति गोली खाएको हो। विमल गुरुङलाई बचाउनुलाई गोली खाएको होइन, देशको सम्पूर्ण 130 करोड जनतालाई बचाउनुलाई आज गोली खाएको हो। तर गोली खाएर बक्सामा प्याक हुँदा मात्रै गोर्खाका सपना, मेरा सपना भन्नुहुन्छ, तर जब हाम्रो सपनाको कुरा गरेर दिनुहोस् न भन्दाखेरि चाहिँ विदेशी हो भनेर आज लान्छना लाउँछ। के यो न्याय हो? यो न्यायसङ्गत हो यो कुरा? यस्तो यस्तो पीडा मार्ग भारतीय जनता पार्टीले दिएर आएका छन्। अनि आज तिम्रै एनडिएको पार्टनर घटक दललाई आज तिमीले मार्ने प्रयास गर्यौ। हामी त घटक दल भनेपछि मरिमेटेका हुन्छौँ, तर बीजेपीको मेन थिम चाहिँ के रहेछ भन्दाखेरि अब विमल गुरुङ पहाडमा फर्किन सक्दैन। विमल गुरुङ पहाडमा फर्किन सक्दैन। ऊमाथि धेरैभन्दा धेरै केसहरू लागेको छ भन्ने उद्देश्यमा राजनीति गर्न थाले भारतीय जनता पार्टीले। यसरी गर्दाखेरि हामीले जम्मै कुरो बुझ्यौँ। एकताल हामीले विजयवर्गीसँग भेट हुँदाखेरि हामीले भन्यौँ, विजयवर्गीजी, अभी 2021 का इलेक्शन आने वाला है, कुछ न कुछ तो देना पड़ेगा।
कुछ न कुछ लेकर जाना पड़ेगा, नहीं तो इलेक्शन लड़ नहीं पाएगा। बीजेपी कैसा वोट मांगे पहाड़ में, तराई में, डुवर्स में? वोट मांगने के एक माध्यम होना चाहिए भनेर भन्दाखेरि विमलजी, हम लोग तो कर रहा हूँ, दे रहा हूँ। अरे क्या दे रहा है आप? मैले यसरी सोधेँ, क्या दे रहा है आप? आपको सेक्युरिटी दे रहा है, आपको सेक्युरिटी दे रहा है भन्यो। नहीं तो ममता बनर्जी भुन देता था अरे हो मलाई त। अन्त म 3 वर्ष विस्थापित भएको चाहिँ ममता बनर्जी भुन देता था भन्ने कुरा सुन्नु लगाएको म। ए ल, अब ममता ब्यानर्जीले भुन देता था भन्ने शब्द चाहिँ तिमीले सल्लाह गरेर गरेको, अब चाहिँ भुन देता होइन कि अब चाहिँ ब्यालेटले जवाब म दिन्छु तँलाई भनेर म निक्लेर आएको। यहाँको भाइ बहिनी छोराछोरीको लागि सोच्नुपर्छ। ज्यादाभन्दा ज्यादा मेरो छोराछोरीहरू आज पलायन भइसक्यो, आफ्नो घरबाट, क्षेत्रबाट बाहिर देशतिर पलायन भइसक्यो। बम्बईतिर, दिल्लीतिर, मद्रासतिर, आज चेन्नईतिर आज हाम्रो छोराछोरी आज गएर काम गरेर आफ्नो घर पनि बिर्सिसकेका छन्। अब हामीले रोजगारको बाटो यो जग्गामा ठुला ठुला इन्डस्ट्रीहरूले लिएर कालिम्पोङ हेर्नुहोस् त, कालिम्पोङको आज पनि त्यस्तो जस्तोको तस्तै छ। कुनै टुरिज्म सेक्टरलाई आज कसैले सोचेको छैन। अघिको दिनमा 2017को अगाडि हामीले बनाएको नोकडाँडाहरू रेलीपारादेखिको र विभिन्न कालिम्पोङको क्षेत्रहरूलाई आज हामीले एउटा डिपिआर बनाएर यहाँको काम सुरु गरेको थियौँ। तर आज यो 3 वर्षको अन्तरालमा एउटा ढुङ्गा पनि सार्ने भएन, सार्न सकिएन अहिलेका शासन प्रणाली चलाउने व्यक्तिहरूले। र आज कालिम्पोङको हालत दिन प्रतिदिन नाजुक भइसक्यो, दिन प्रतिदिन नाजुक भइसक्यो। अब सबै लिडरले सोच्नुपर्छ, कालिम्पोङको अवस्थालाई आज राम्रो बनाउनु हो भने सबै मिलेर काम गर्नुपर्छ। हामी कसैलाई नराम्रो भन्दैनौँ, तर पैसा रुपियाँ जब आउँछ यो क्षेत्रको लागि विकास उन्नतिको लागि आउँछ भने गाउँघरको सहर बस्तीको विकास हुनपर्छ। आज हेर्नुहोस् त, यहाँको ट्राफिक व्यवस्था, यहाँको टुरिज्म व्यवस्था, यहाँको एग्रिकल्चरको व्यवस्था, यहाँको एजुकेसनको व्यवस्था हेर्नुहोस् त। यो माथिको गर्ल्स स्कुल मैले अघि म परिभ्रमण गर्दाखेरि हेरेँ, यति भयङ्कर डरलाग्दो बिल्डिङ बनिएको रहेछ। त्यो स्कुललाई भुइँचालोको गल्ली गल्ली निरीक्षण गरेर हामीले एनपी फन्डको तर्फबाट, जिटिएको तर्फबाट धेरै कुराहरू सहयोग गऱ्यौँ, धेरै कुरो सहयोग गऱ्यौँ। लास्टमा त अब नानीहरूको फिसले नपुगेर, नानीहरूको फिस उठाउँदाखेरि पनि नपुगेर जग्गा बेचिन्जाल भएछ बिचरा गर्ल्स स्कुल। मलाई विश्वास लाग्यो, विश्वास लाग्यो। एउटा स्कुल भनेपछि मन्दिर हो, गिर्जा हो, चर्च हो, त्यसमा सपिङ कम्प्लेक्स बनिनु हुन्थेन, हुन्थेन। ठुल्ठुला एजुकेसनको लागि हबहरू बनिनु पर्ने थियो, टेक्निकली हबहरू बनिनु पर्ने थियो। त्यहाँनिर आउने कालिम्पोङको भाइ बहिनीलाई आज राम्रो राम्रो टेक्निकललाई इस्तेमाल गर्नुलाई त्यो जग्गामा आज जग्गा बनाएर काम गर्नुपर्ने थियो। तर दुई चारजनाको स्वार्थपूर्तिको राजनीतिले गर्दाखेरि कालिम्पोङको आज गर्ल्स स्कुलको अवस्था हेर्नुहोस्, त्यसको उतापट्टिको ग्राउन्डको अवस्था हेर्नुहोस्। त्यो ग्राउन्डमा हामीले इन्डोर स्टेडियम बनाउनुलाई आज हामीले डिपिआर बनाएर पैसा पनि स्याङ्सन गरेका थियौँ, तर त्यो चिज पनि आज हामीलाई ह्यान्डओभर गर्न सकेनौँ। तर आज त्यो जग्गाहरू एउटा इन्डोर स्टेडियम बनेको भए यहाँ भाइ बहिनीहरू ड्रग्स खाएर लचारमै आज तडपेर हिँड्न पर्ने थिएन। केही न केही गेम्सहरू सिक्ने थियो, केही न केही आज गेम सिकेर आफ्नो फिजिकल फिटनेस लिन सक्ने थियो। तर आज हेर्नुहोस्, यो राम्रो राम्रो जग्गाहरू जहाँ चाहिँ हामी इन्डोर स्टेडियम बनाउने जुन एउटा अघिका दिनमा तय गरेका थियौँ, जुन जग्गा चाहिँ राम्रो भन्दा राम्रो टेक्निकल ह्यान्डलाई इस्तेमाल गरेर गर्ल्स स्कुलको जग्गाहरूलाई आज हाम्रो कालिम्पोङको एजुकेसन क्षेत्रमा राम्रो बनाउने एउटा सङ्कल्प हाम्रो थियो। यो सबै कुरो आज दुईटा व्यक्तिले गर्दाखेरि तहस नहस भयो। त्यहाँ पढ्ने नानीहरूको गार्जेनको पनि एउटा भावना छ, त्यहाँ पढ्ने हाम्रो छोराछोरीको पनि भविष्य छ। आज सित्तैमा त्यहाँबाट जाँदाखेरि हाम्रो यति राम्रो महल भएका जग्गाहरू आज त्यो जम्मै नै आज मार्केट बनिँदैछन्। यो चिजहरू आज रोक्नुपर्ने थियो, अहिलेका सरकारले रोक्नुपर्ने थियो, तर आज हेर्नुहोस् तहस नहस पारे। के छ कालिम्पोङको भन्नुहोस् आइसो? यहाँको आइसो के छ? सिन्कोना बगान पनि आज तहस नहस भइसके, टिस्टा पनि आज हल्लिनु नसक्ने भएर मोटाइसकेका छन्। यति डरलाग्दो मोटाइसके, टिस्टा पनि हल्लिनु सक्दैन। अब त्यहाँनिर राफ्टिङ कुद्दैन, राफ्टिङ कुद्न सक्दैन। ओहोरदोहोर गर्ने मान्छेले आज राफ्टिङ कुदेको देख्न सक्दैन। त्यहाँको झार जङ्गल आज पौधाले पनि आज त्यहाँनिर आज उहाँले केही आह्वान गरिरहेका छन्, हामीलाई मुक्ति दिनुपर्छ, हामीलाई मुक्ति दिनुपर्छ। तर कति भन्दा यहाँ माथि एउटा अडिटोरियम बनाएको थियो। त्यो अडिटोरियम कालिम्पोङको सम्पूर्ण मेरो कम्युनिटीको लागि कुनै पनि ठुलो फङ्सनहरू हुँदाखेरि, कुनै पनि ठुलो चिज हुँदाखेरि त्यो जग्गामा सबैले कम्तीभन्दा कम्ती भाडामा चलाउन सकोस् भन्ने हेतुमा आज मैले त्यो अडिटोरियम बनाउन चाहेको थिएँ। त्यो अडिटोरियमको हालत हेर्नुहोस्, तहस नहस छ, एउटा ढुङ्गा पनि उठाएन। नोकडाँडाको हालत हेर्नुहोस्। आज टुरिज्मलाई लिएर आज नोकडाँडाको प्रोजेक्ट बनाए। नोकडाँडाको प्रोजेक्ट बनाएर आज कालिम्पोङको हाम्रो चालाक दाजुभाइहरूको एउटा भोलिको भविष्यलाई तय गर्नलाई यहाँबाट टुरिस्टलाई बोकेर नोकडाँडा पुग्दाखेरि त्यहाँको भाडा कति हुन्छन्, त्यहाँबाट फर्केर आउँदाखेरि कति हुन्छन्, अनि यहाँ होटेलमा बस्छन्, नोकडाँडाको त्यहाँ इको टुरिज्ममा बस्छ, होमस्टेमा बस्छन्। यो चिजहरू सोचेर आज बनाएको हो, तर अहिलेसम्म यो पुरा हुन सकेनन्। खालि ठुल्ठुला कुरा गर्छन्, ठुल्ठुला कुरा गर्छन्। डेलीको डेली तपाईँले पेपरमा हेर्नु फुटेको हो, पक्का हो, यो पक्का हो। किन चाहिँ फुटाउनु? कुनै एकदम ठोस काम गर, ठोस काम गर, हाम्रो छोराछोरीको लागि काम गर। पोलिटिकल चिनारीबाट प्राप्त हुनुपर्छ मेरो छोराछोरीलाई। अब त्यसको लागि आज विमल गुरुङले आज सोच्न चाहेको हो, म गर्न चाहन्छु। म अब यो जग्गामा डेभलपमेन्ट चाहिँ के हो, उन्नति के हो, मेरो रोजगारको बाटो के हो, मेरो छोराछोरी पलायन हुनु हुँदैन। जति पनि प्रोजेक्ट हुँदैछ सबलाई बोलाएर भन्छु म, सबलाई। यो प्रोजेक्टमा रेलवेमा मेरो कालिम्पोङको दाजुभाइ दिदीबहिनीले कति काम पाउँछ, कुन कुन क्याटेगोरीमा काम पाउँछ, यो स्तरमा हामी सोधेका हुन्छौँ। र हामीले त्यहाँबाट प्याक मनी खाएर, त्यहाँबाट हामीले पैसा उठाएर राजनीति गर्नु हुँदैन।